कराउनु।
गीतमा त्यस्तै गीत अरे, उमा त्यस्तै छ त गिटारमा थियो त।
Everyone, welcome to our YouTube channel. म सन्चै छु, तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ असार लागिसकेको छ। असार लागेकोले म चाहिँ यो पछाडि यहाँ खनेर अब धान रोप्न लागिरहेको छु। हेर्दै गर्नुहोला कसले धान रोप्दै हुनुहुन्छ, कता कतातिरबाट को को धान रोप्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हेर्दै गर्नुहोला, म धान रोप्दैछु यहाँ खनेर। अब अलिकति भ्याउन बाँकी छ। खन्दा खन्दा एक्लै थोरै नै भए पनि गलेर मर्नु लाग्यो। यता चाहिँ यस्तो छ। आज धान रोप्न लागेको छु। म चाहिँ यहाँनिर घरदेखि पाइपको पानी तानेर पानीबाट रोप्दैछु। यतापट्टि हरियै मेरो मकैहरू, मकै अनि यो मकै फर्सीहरू चाहिँ यतिको भइरहेछ। यतापट्टि चाहिँ मेरो यता चाहिँ त्यहाँ चाहिँ धान रोप्न लागेको म एक्लै भएर भिडियो खिच्नु पनि कस्तो अप्ठ्यारो भएको पो। अहिले चाहिँ बल्ल भाउजू आइपुग्नु भयो। हाम्रो भाउजू चाहिँ आउँदै आएको 3 महिना कति हुँदैछ, धान रोप्नु नपाउने भए भनेर चिन्ता गर्दै थियो। मैले बोलाएको यहाँ पिर नगर्नु, धान रोप्नु पाउनु।
त्यही त म पिर गर्दिनँ। अब पाइजाने भयो नि एक फोक्टा भए पनि रोप्नु।
अनि यसरी
एक्लै खनेर बोलै बोल।
आली लगाएर
अलिक ठुलो कोदालो भएदेखि हुन्थ्यो कि छैन है?
छैन नि यो त उति उतापट्टिको त मकै बारीको छोडी गएको भर्नु नै त्यसले खनेको सानो कुट्टी छ भने
भिडियो गरेर धान रोप्दै भन न।
धान रोप्दैछौँ त, अब रोप्नुलाई तयार गर्दैछौँ त। अनि दिदी त अनि जाँदै थियो त त्यहाँको दिदी।
को कहाँ
कुन कहाँको मकै हौ यो?
ऊ त हौ यो
ए
झारै झार भएर यो आली लाउनु पनि अप्ठ्यारो भयो।
अँ हौ,
कम थियो त झार्ने
तर केही छैन, राम्रो माटो निक्ल्यो त नि।
अनि छोरा कता गयो?
बोर्डिङ
ए,
कुखुरा कागे मान्छे सबै।
सबै यिनीहरू खेताला के मेरो देखाउनु। यसलाई चाहिँ रोपाइसकेर काटी खाने हो यो भालेलाई चाहिँ।
कति बेला जाने दिदी?
के अरे
कति बेला जाने दिदी?
1:30 2 बजीतिर जान्छु होला।
यहाँ रोपाइ सकिन लाग्यो,
ए,
हेर्नु त झारै झार भएर केले हाली लाउनु। भाउजू कहाँनिर समा छोड्नु?
कुन त हो त्यतै पनि होला।
समा यहीँ त हुँदैन, यहाँदेखि त पानी जमेर उता जानु पर्यो नि।
अनि उता चाहिँ छोड्ने त समा
औ बिचतिर छोड्नु होला नि,
कुन त के अरे पानी नजाने यसो ऊ मात्रै चिनो मात्रै बनाउँदा भइहाल्छ नि।
गर्नु पर्छ। कतिर बनाउँदा भइहाल्छ नि हौ।
काठमाडौँमा धान रोप्नु आइपुग्यो।
आइपुग्नु भयो त
ल ल,
पाइपको पानी कता ओह्रालो उकालो कता कता भइरहेछ हौ।
यहाँनिर खनेपछि मात्रै थाहा हुन्छ हौ।
गाह्रो छ गाह्रो।
गाह्रो छ नि केटी गरी खानु। तर अहिले त झन् कमुलो भयो जस्तो खन्नुहुन्छ त है। अहिले त झन् कमुलो भयो जस्तो खन्नुहुन्छ त है।
अनि यहाँ त कमलै त छ नि। उफ गलेर मऱ्यो।
मिल्दो रहेछ
हाम्रो भाउजू चाहिँ फ्याउरी लाउँदै हुनुहुन्छ हातले, नमिलेर गरा नमिलेर बनाउँदा बनाउँदा गलेर मर्नु लाग्यो। अनि हातले कुटेले गर्दा सकेन, कोदालो भए पो कोदालोले सहज हुन्थ्यो होइन। अनि हातले फ्याउरी लाउँदै हातले सम्याउँदै
मिल्दो रहेछ हौ बाबु, हातले पो
असार लागेकै हो त, दह्रो असार लागिरहेछ भाउजूलाई।
नहेर्नु मिल्दो रहेछ कि।
दह्रो लाग्यो दह्रो। हिलोमा खेल्ने मन केटाकेटी खेल्छ होला हौ त्यसरी खेल्नु छोड्दो भने।
खेलेको होइन कि काम गरेको
यता चाहिँ हाम्रो खेतालाहरू हेर हेर वापाहरू काग जुत्दैन रहेछ यिनीहरू, जुत्नु नि एकचोटि। खोइ पोथी चाहिँ उहाँमा चाहिँ कता गएछ? वापा वापा दुइटा यहाँ आएछ। हाम्रो भाउजूको फ्याउरी लगाइ ठिक छ नि, गजबको छ गजबको, बिजोक रमाइलो छ।
चाहिँ हो कि हुँदो रहेछ क्या।
बल्ल अलिक मिलो। उतापट्टि मकैहरू त्यत्रो हुँदैछ। गलेर बनाउँदा बनाउँदा मर्नु लाग्यो।
बनाउँदा बनाउँदा गलेर मर्नु लाग्यो।
गजरा बनाउँदा भने जस्तो
गजरा बनाउँदा। यो वापाहरू पनि धान रोप्छ कि क्या हो?
खेताला अनि
खेताला बाउसे गर्दै पनि हुने त यिनीहरूले।
रोपिदिए नै पनि हुन्छ।
आमामा आइडिया त खतरा छ, खतरा छ खतरा।
छाउरी त याद आयो मर्ने गरी
अनि फ्याउरी भए कति सहज हुन्थ्यो गाठे।
हुन्छ नि
लु मरे, यो दुईटालाई चाहिँ रोपाइसकेर खाने होइन त काटेर।
होला। म त खेताला हो।
आया उहाँमा कता गएछ है? आगो चाहिँ धानको बिउ मजाले राखेर यो सबैमा रोपौँ के क्या यो गर्राभरि, यसमा त्यसमा मकै। त्यहाँ चाहिँ मकै छ, त्यो मकैभन्दा पनि बरु धान लायो भने नै ठिक होला हौ नि। उँधो उँधो मकै अलिक पाके अलिक ठुलो भएको पहिले छरेकोहरू त है सबै कागेले खाएर है ठुट्टै छ ऊ पर पर, हेर्नु न सबै खाने के।
अब यसलाई चाहिँ
अब त्यसमा लुटुपुटु गर्नु न एकचोटि,
यसलाई भारी हिँड्न त जान्छ,
एकचोटि लुटुपुटु गर्दाखेरि मिल्छ होला।
हुनु आँटिसक्यो यहाँ लुटुपुटु
ए अनि ढाड दुखेर मर्न लाग्यो।
भरे बेलुका पो साह्रो हुन्छ।
ऊ त पारी पारीतिर पनि रोप्दैछ है मान्छेले, यहाँनिर त कम मान्छे छैन रोप्दै गरेको। ऊ यो घरको सिधा पर खै हेरौँ देखिन्छ क्या हौ। यी मान्छेहरू धमाधम रोपाइँ गरिरहेछ हौ। यी यहाँनिर यहाँ पर रोपाइँ गरिरहेछ।
अन्त असारको आज 7 गते
यहाँनिर कति मान्छे छ। आज चाहिँ असार 7 गते, 7 गते
म त
हामी चाहिँ धान रोप्नु सुरु गऱ्यौँ। बल्ल बल्ल यतिको बनाएर धान रोप्नु स्टार्ट। अब भिडियो खिचिदिने मान्छे चाहिँ छैन, आफै नै हो। भाउजू रोप्ने, म खिच्ने, एकछिनपछि म पनि रोप्छु अनि एकैचोटि सकेपछि देखाउने हो होइन?
त्यतिकै होला है। हेर्नु त हो र, त्यसो भए पातलो हाल्नु त।
त्यो पनि बाक्लो भयो है। हौ त्यतिको।
कोदो रोपेको हो कि धान रोपेको हो कि
एउटा एउटा रोप्ने, एक्लै धान हो के चाहिँ,
के भन्नु, धेरै भएदेखि त सजिलो हुन्थ्यो, छिटो पो सकिन्थ्यो।
एक्लै धान।
तर कोदो रोप्नुभन्दा धान रोप्नु भनेको छिटै हुन्छ।
छिटै नि, कोदो भन्दा कति छिटो सर्छ सर्छ नि मेलो।
हेर्नु त एक एकवटा भए पनि पुग्यो।
ओ म पनि धान रोप्नु खै ऊ देख्छ होइन भिडियोबाट। यो चाहिँ के अरे भिडियो समय गरिदिने मान्छे नभएर ऊ पर अड्याएर यहाँ आफू चाहिँ छुपुमा छुपु हिलोमा धान रोपेर छाडौँला, के पो बनाई कुलो लगाई पानी आएर गोडाउँला भन्थ्यो लो।
लगाई पानी बनाइकुलो लगाई पानी आएर धमिलो खोला बाढीले होला त्यही हो कसरी तरे कि। अनि बिमला त भोका र तिर्खा कसरी भिरे कि के भन्छ।
खोइ बिर्सिसकेँ असारे गीतै हाम्रो त चाहिँ असारे गीतै सुनेको छैन होला नि कि साह्रो कराउनु।
अनि गीतमा त्यस्तै गीत अरे उमा त्यस्तै छ त किताबमा थियो त। यो त होइन है धानको
के पो पटुके के बाँधेर झरे कि
गालामा अलि अलि मात्रै आउँछ त।
गालामा राता पसिना दाना
गालामा साना पसिना दाना मोती झैँ लेखी
मोती झै खुले कि होइन हौ।
सानो छ खेत सानो छ बारी रहेछ फेरि चाहिँ
सानो छ खेत सानो छ बारी सानै छ जहान, नगरी काम पुग्दैन साँझ र बिहान, बिहानी पाखा झुल्किन्छ घाम देउराली डाँडामा, असारे गीत घन्किन्छ नि सुरिलो भाकामा, काँधको शोभा हलो र जुवा हातमा कोदाली, जीवन धान्नु गर्नु नै पर्ने उकाली ओह्राली।
सानै छ जहान नगरी काम पुग्दैन किन साँझ र बिहान। अनि बिहान पखा झल्किन्छ घाम देउराली पाखामा साह्रै गीत घन्किन्छ अनि पाखामा हलो र जुवा हातमा कोदाली गर्नु उकाली ओह्राली
यस्तो भयो त। छुपुमा छुपु हिलोमा धान रोपेर छाडौँला, बनाई कुलो लगाई पानी आएर गोडाउँला, यसो भन्थ्यो।
बनाई पानी आएर
अब त भन्नै आएन। अनि के भएर टुङ्गिन्छ?
खोइ बिर्सेँ त अनि
के भनेर टुङ्गिन्छ अरे? खोइ अरे हेर्नु त यहीँ कहाँ झानेको कुहुले त नि म त नचुटाइकन हो
त्यही त अनि चुटेको हुन्छ त म बाढ्नुपर्छ मर्ने गरी भयो नि बाढ्नु बहिनी बाढी चामल जस्तो बहिनी
मेरो पनि
अहिले कस्तै रोपिन्छ त यो
ऐ अब हामीले चाहिँ धान पनि रोपिसक्यौँ, म र भाउजू भएर दुईजना भएर। तर यो चाहिँ एक्लै धान हो कि गाउँको जस्तो चाहिँ देखिँदैन है, एउटा एउटा एक्लै धान कस्तो एउटा एउटा मरिगएको जस्तो नि देखिने।
कस्तो हुँदो रहेछ।
भर्खर त हाम्रोतिर चाहिँ हरियो देखिन्छ नि त,
तर उतातिर हेर्नु न कति छिटो हरियो फिरो।
छिट्टो फिट्छ क्या, हरियो देखिन्छ। यो चाहिँ एउटा एउटा रोप्ने एक्लै धान भएर यो चाहिँ मरिगएको जस्तो भइरहेछ। अब चाहिँ
फर्किहाल्छ।
नयाँ नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्नुहोला, म ब्याक दिन्छु भन्दै आजको रोपाइँ चाहिँ यहीँ सकियो। बाई।